नमस्कार साथीहरू, आज आश्विन 30 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र सिद्धार्थ बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। साताको अन्तिम दिन पनि 18.40 अङ्कले नेप्से इन्डेक्स घट्दै एक वर्ष यताकै 2500 भन्दा तल गएर बन्द दिएको छ र कारोबार रकम 3 अरब 27 करोड भन्दा माथिको परेर यो सातालाई बजारले बिदा दिएको छ र यो महिनालाई पनि बिदा दिएको छ र यो आश्विन महिना बजारको लागि सुखद रहेन भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टहरूबाट विश्लेषण गर्दा सबै कुराहरू, सबै नीतिगत कुराहरू सकारात्मक हुँदा हुँदै पनि बजार लगातार किन घटिराखेको छ, किन लगानीकर्ताको मनोबल यसरी खस्किराखेको छ, जबकि यो बोनसको सिजन हो, के हुँदैछ बजारमा भन्ने सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ। र नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेको ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको बोनस घोषणा गरिसकेको, कति प्रतिशत बोनस घोषणा गरेको, कहिले बुक क्लोज डेट छ, यो सिद्धार्थ बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकलको कुरा पनि आज हामी तपाईहरुलाई जानकारी गराउने जमर्को गरेका छौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज एउटा दुखद कुरा के देखिँदैछ भने यो डेटा एनालाइटिक्सको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई केलाउँदा लामो समय पछाडि यो घडीको सुई 20 भन्दा पनि तल पुगेको छ। लगानीकर्ताको सेन्टिमेन्ट एकदम एक्सट्रिम फियरमा पुरै बेरिसमा प्रवेश गरेको अवस्था देखिन्छ। आज यो घडीको सुई 18.94 अङ्कमा आइपुगेको छ। यो धेरै लामो समय पछाडि लगानीकर्ताहरू पुरै एक्सट्रिम फियरमा प्रवेश गरेका छन् भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 0.73% घट्दै एक वर्ष यता 2500को लाइनभन्दा तल गएर 2487.17 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट पनि आज घटेको छ। ब्याङ्किङ सेक्टर 0 पर्सेन्टेजले बढेको रहेछ, 0.02%ले बढेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन्। म्युचुअल फन्ड बढेको रहेछ र आज सर्वाधिक घट्ने सेक्टरमा तपाईँको यो अदर सेक्टर रहेछ, त्यसबाहेक finance, hydro power, development banking sector बढी घटेको रहेछ भने आजको दिनमा टप गेनरमा एचपिपिएल भनेको हिमालयन पावर पार्टनर लिमिटेड, त्यस्तै गरी यो कालिका लघु वित्तीय संस्था लिमिटेड, आइएलबिएस, सालिको, एमबिएल इक्विटी फन्ड, त्यस्तै गरी फन्ड रहेछ एमकेएचएल, त्यस्तै गरी अर्को यो लघु वित्तीय संस्था लिमिटेड, स्वाभिमान फन्ड, एसकेबिबिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा समाज छ, युएनएलबी छ, त्यस्तै गरी समता छ, युएसएचएल छ, एनआरआइसी छ। यही एनआरआइसीले बजार थामिराखेको थियो, आज यसमा भीषण घटाइ भएको रहेछ। त्यस्तै गरी यो क्रिस्ट छ, बिइडिसी, अर्को डेभेन्चर छ, बिएनएसएस, पिपिसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा परेका छन् भने टप टर्नओभरमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड छ। यसको चाहिँ भोलि बुकक्लोज डेट छ, त्यही भएर आज यसमा व्यापक रूपमा कारोबार रकम परेको छ। अब आजसम्म यो कम्पनीको सेयर खरिद गर्ने साथीहरूले, लगानीकर्ताहरूले यसको 18% बोनस पाउनुहुन्छ भने एनआरआइसी दोस्रो, शिवम, एनआरएन, एचआरएल, एचडिएल, युएनएचपिएल, सिएचडिसी, युएसएलबी, नारायणी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो छ, तर हाइड्रोको टर्नओभर रकम निरन्तर रूपमा घटिराखेको छ। Development bank, micro commercial bank, investment, other, manufacturing, life, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिन टप कन्ट्रिब्युटरमा ग्लोबल आइएमई ब्याङ्क रहेछ, एसकेबिबिएल, सालिको लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 34 नम्बर ब्रोकर, 1 नम्बर लिडिङ नम्बर ब्रोकरमा सबभन्दा बढी टर्नओभर गर्ने ब्रोकरमा परेको रहेछ, तर सेलिङ छ। 58को बाई छ, 62 बाई छ, 42को अलिक बढी बाई रहेछ, त्यस्तै गरी 49को बाई रहेछ, 48को बाई रहेछ र 57को बाई रहेछ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये।
6वटा ब्रोकरको बाइङ प्रेसर छ र बाँकी 4वटा ब्रोकरको सेलिङ छ र बजारमा डिमान्ड पक्ष बलियो भएको अवस्था यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई अवगत गराइसकेपछि अब हामी तपाईँलाई आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज 18.40 अङ्कले नेप्से इन्डेक्स घटेर यस्तो प्रकारको स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। एक दिनको क्यान्डलबाट विश्लेषण गर्दा, 3 दिनको क्यान्डलबाट विश्लेषण गर्दा 3 ब्ल्याक क्रो क्यान्डल फर्मेसन भएको छ। लगातार 3 दिनसम्म नेप्से इन्डेक्स घटेको छ। 3 ब्ल्याक क्रो क्यान्डल भनेको नेगेटिभ क्यान्डल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र एउटा महत्त्वपूर्ण जोनमा बजार फेरि पनि आइपुगेको छ। जेनजी आन्दोलनले 2 दिन देशमा आगलगी गर्यो, तहस नहस गरायो, तर बजारमा दैनिक आगलागी हुँदै फेरि त्यही जेनजी आन्दोलन पछाडि जुन लो लगाउन आएको थियो बजार कतिसम्म 2483.15 र अस्तिको एउटा लो लगाउन आएको थियो यो 13 अक्टोबरमा तपाईँको 2478.39 मा र आजको पनि लो कति आयो त भन्दा 2478.56 मा आइपुगेको छ। यसरी एकचोटि, दुईचोटि, तिनचोटि र विगत वर्षको गत वर्षको 3048 को करेक्सन आउँदाखेरि पनि यही लेभलमा, यो लेभल भनेको फेरि कति त भन्दाखेरि 2440 देखि 2480 को लेभल एउटा स्ट्रङ डिमान्ड जोन छ बजारमा। अब आशा गरौँ यही जोनबाट फर्किन्छ कि भन्ने आशा गरौँ टेक्निकलबाट, तर अहिले सबै कुराहरू शेयर बजारलाई प्रताडित गर्ने नीतिगत कुराहरू सबै सकारात्मक हुँदा हुँदै पनि राजनीतिक अस्थिरताका कारणले तिहार पछाडि, छठ पछाडि विभिन्न समूहहरूले आन्दोलन गर्छौँ भनेर घोषणा गरेका कारणले लगानीकर्ताको मनोबल एकदमै कमजोर हुँदाखेरि, लगानीकर्ताको मनोबल एकदम एक्सट्रिम फियरमा प्रवेश गर्दाखेरि र देशमा चाहिँ जुन आगजनी भयो उद्योगी व्यवसायीहरूको घरानीय घरमा, त्यस पछाडि व्यवसायमा, ती आगजनी गर्ने व्यक्तिहरूलाई अहिलेसम्म नि पक्रन नसकेको सरकारले र उद्योगी व्यवसायीहरूले पुँजी पलायन गर्नुपर्ने अवस्था, यहाँ सुरक्षा भएन पुँजीको, त्यसकारण हामीले यहाँ अब लगानी गर्न सक्दैनौँ भन्ने जस्ता कुराले गर्दाखेरि यता शेयर बजारमा पनि पुरै लगानीकर्ताहरू निराश हुँदाखेरि यो अवस्था निरन्तर रूपमा घटेको घटै घटेको घटै गरेको छ। यदि सरकारले उद्योगी व्यवसाय र लगानीकर्तालाई लगानी गर्ने वातावरण जबसम्म सिर्जना गर्दैन तबसम्म शेयर बजार पनि बढ्दैन, देशमा उद्योग धन्दाहरू पनि फस्टाउँदैनन्, बेरोजगारी समस्या सिर्जना हुन्छ, अझ नेपालीहरू वैदेशिक रोजगारको लागि पलायन हुनुपर्ने बाध्यता हुन्छ र यो जेनजी आन्दोलन पछाडि कतिपय मुलुकले वैदेशिक रोजगारीको लागि पनि बन्देज गरेको हुनाले यो एउटा विकराल रूप आगामी दिनमा देखिन सक्छ। त्यसकारण अहिलेको यो चुनावी सरकारले छिटोभन्दा छिटो जेनजी आन्दोलनको नाममा जुन आगजानी, तोडफोड, लुटपाट गरियो, ती लुटपाट गर्ने लुटेराहरूलाई समातेर लगानीकर्ताहरूलाई, उद्योगी व्यवसायहरूलाई ए सुरक्षा हुँदो रहेछ, हाम्रो आगजनी गर्नेहरूलाई कारबाही भयो भन्ने वातावरण सिर्जना गरोस्। होइन भने शेयर बजार यो लेभल, यो 2440 देखि 2480 को जुन लेभल छ त्यो लेभललाई पनि तोडेर तल गयो भने पुरै निराश अवस्था आउन सक्छ, धेरैले आत्महत्या गर्नुपर्ने अवस्था आउन सक्छ, धेरैको घरबारबिन हुन सक्ने अवस्था आउँछ। त्यसकारण सरकारले यसतर्फ ध्यान दिनुपर्ने अवस्था सृजित भइसकेको छ भन्ने हामीलाई लाग्दछ। अबको सपोर्ट जोन एकदमै डिमान्डेड जोन भनेको यो, तर डिमान्डेड जोन हुनको लागि सरकारले त्यो लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो। ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ तर पैसा लिएर लगानी गर्न कोही पनि चाहँदैन, किन सुरक्षै छैन। जहाँ सुरक्षा हुन्छ त्यहीँ लगानी गर्छ लगानीकर्ताले। त्यसकारण अहिले सुनतर्फ, चाँदीतर्फ लगानीकर्ताहरू डाइभर्ट भएको हो कि जस्तो अवस्था पनि देखिन्छ। यो कुरालाई हामीले मनन गऱ्यौँ। सुनमा लगानी गरियो, चाँदीमा लगानी गरियो भने त्यो अनप्रोडक्टिभ हुन्छ। अब सेयरमा अनप्रोडक्टिभ हुँदैन, सेयरमा त हामीले विभिन्न प्रकारका प्रोडक्टिभ कम्पनीमा लगानी गर्ने हो। त्यसकारण सरकारले पुँजी बजार भनेको अर्थतन्त्रको मेरुदण्ड हो, यहाँ लगानीको वातावरण बनाउनुपर्छ, उद्योगी व्यवसायलाई सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ, उद्योगी व्यवसायका व्यवसाय घर घरमा आगजनी गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढोस्। होइन भने धेरै ठुलो विकराल रूप आगामी दिनमा नेपालको सेयर मार्केटमा, पुँजी बजारमा, अर्थतन्त्रमा पर्न सक्ने सम्भावना बढ्दै गइराखेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो पिभोटको सपोर्ट 1 भन्दा पनि तल गयो बजार, 2500 को सपोर्ट थियो त्यसलाई तोडेर तल गयो। अब एउटा डिमान्डेड जोनमा छ, अब यो डिमान्डेड जोनलाई तोड्यो भने त एकदमै विकराल रूप बजारमा आउन सक्छ भन्ने कुरा मैले अगाडि पनि राखेँ। सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन।
भन्ने कुरा अवगत गराइसकेपछि बोलिन्जर ब्यान्डबाट हेर्दा बजार पुरै बेरिसमा छ, डाउन ट्रेन्डमा छ। किन भन्दा यहाँबाट जब बजार खस्यो, यहाँबाट खसिसकेपछि यो एउटा बाउन्स ब्याक दियो, यो बाउन्स ब्याक दिँदाखेरि यो हाईभन्दा यो हाई के भयो, लो भयो, लोवर हाई बनायो, फेरि खस्यो, यो लो भन्दा यो लोवर लो बनायो, फेरि जाँदा लोवर हाई लोवर लो, यसरी lower high lower low lower high lower low बनाउँदै बजार तल गइराखेको छ र ब्यान्ड पनि तलैतिर गइराखेको छ, फोकिराखेको छ। भनेपछि पुरै बेरिसमा छ बजार, डाउन ट्रेन्डमा छ र फेयर एन्ड ग्रिड मेटरले पनि पुरा एक्सट्रिम फेयरमा बजार प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ भने भोल्युम पनि एकदमै ड्राई हुन सुरु गरेको छ। आज हिजोको भन्दा अलिक बढी भोल्युम परेको छ, हिजो 3.10 को थियो, आज 3.27 को छ, तर सेलिङको भोल्युम छ। भोल्युम पुरै ड्राई बनेको, यहाँ बिग मनी स्मार्ट मनी आउन छोड्यो बजारमा। स्मार्ट मनीले बजारप्रति विश्वास गुमाइराखेको छ। स्मार्ट मनीहरूलाई लगानी गर्ने वातावरण सरकारले बनाउन सकिराखेको छैन। जबसम्म स्मार्ट मनी बजारमा आउँदैन तपाईँ हामी उफ्रेर बजार बढ्नेवाला छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। स्मार्ट मनी अहिले एकदमै नेगेटिभ छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई फेरि ओभरसोल्डतिर 33.43तिर आइसकेको छ। आरएसआईबाट हेर्दाखेरि एकदमै ओभरसोल्डमा बजार आएको छ। जेएनजी आन्दोलन पछाडि त तपाईँको 20 सम्म पनि झरेको थियो। अब आरएसआईबाट हेर्दाखेरि यता यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि बजारको अहिलेको सेन्टिमेन्ट एकदमै बेरिसमा छ, एकदमै ओभरसोल्डमा छ, तर लगानीकर्ता लगानी गर्ने मुडमा छैनन्। बिग मनी स्मार्ट मनीले मनी इन्जेक्ट गर्ने मुडमा छैन, किनभने सुरक्षित छैन, अहिले लगानी मैत्री वातावरणै छैन भन्ने लागिराखेको छ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ। एमएसिडीको बार फेरि लम्बिएर रेड बार बन्न सुरु गरेको छ। एमएसिडी पुरै तलतिर 66.76मा एमएसिडी लाइन र 56.31मा चाहिँ सिग्नल लाइन पुगेको अवस्था देखिन्छ भने यता स्टोकास्टिक आरएसआईबाट पनि फेरि तलैतिर झरिराखेको छ। अब जिरोतिरै दुईटा लाइन आएर यहाँबाट फर्केर डब्लु प्याटर्न बनायो भने बल्ल माथि जान सक्ने सम्भावना हुन्छ। तर बजार एकदमै एक्सट्रिम बोलमा जानको लागि, अपट्रेन्डमा जानको लागि सरकारले त्यो वातावरण बनाउनै पर्ने हुन्छ। यो जेनजी आन्दोलनका नाममा जुन आगजनी भयो, जुन लुटपाट भयो, ती लुटपाट गर्ने आगजनी गर्नेहरूलाई कडाभन्दा कडा कारबाही सरकारले गर्नु सकेन भने अब यहाँ कसैले पनि लगानी गर्ने अवस्था रहँदैन। यहाँ लगानी गरेकाले पनि लगानी विथड्र गरेर जहाँ सुरक्षा हुन्छ, जुन देशमा सुरक्षा हुन्छ त्यहीँ लान सक्ने सम्भावना बढेर गइराखेको छ। पैसा ल्याउनको लागि विदेशीहरू एकदमै आतुर हुन्छन्, जहाँ लगानी गर्ने वातावरण छ त्यहीँ लगानी डाइभर्ट भयो भने नेपालको पुँजी बजार, नेपालको अर्थतन्त्र एकदमै डामाडोल हुने अवस्था रहन सक्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु भने यता यो एमएफआईबाट हेर्दाखेरि हल्का माथि त बढिराखेको छ, थोरै पैसा अलिअलि इन्जेक्ट भइराखेको छ कि भन्ने त देखाइराखेको छ, तर बजारको अवस्था एकदमै दयनीय हुँदै गइराखेको छ। आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि बजारलाई विश्लेषण गरौँ। विकबाट बजारको विश्लेषण गर्दा मजाले एकदमै बेरिस मरोबोजु क्यान्डल विकमा बजारले फर्मेसन गरेको छ र विकमै लोवर बेन्चसम्म बजार आइपुगेको छ। अब विकबाट पनि डबल बटम लगाउन आइसकेको छ। यो डबल बटम लगाएर उठ्छ कि अझै तल जान्छ, बेन्डभन्दा तल गयो भने झनै खतरा हुन सक्छ। यहाँबाट लगातार बजार खस्दै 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 यतातिरका सपोर्टहरू तोड्दै अब एउटा आशाको तेन्द्रो भनेको यही 2440देखि 2480को लेभलमा छ भन्ने कुरा राख्न चाहन्छु। मजाको बेरिस मरुबोजु क्यान्डल विकमा फर्मेसन गरेको छ। गत वर्ष पनि के अरे गत हप्ता पनि बेरिस थियो र यो हप्ता एकदमै सेलिङको भोल्युम छ। गत हप्ताभन्दा बढी सेलिङ भएको छ भन्ने देखिन्छ भने यता आरएसआई पनि फेरि विककै आरएसआई तपाईँको 40 भन्दा तल झरेको छ, 38.33सम्म झरेको रहेछ, पहिला 37.53तिर आएको छ। विकको आरएसआई यसरी 1800मा बजार हुँदाखेरि पनि यति धेरै तल गएको थिएन, अहिले गयो हेर्नुहोस्, यो 40 भन्दा तल विकको आरएसआई गएको एकदमै लामो समय पछाडि हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एमएसिडी पनि विकमा एकदमै कमजोर हुँदै गइराखेको छ। यो हप्ता एकदमै लामो यो हिस्टोग्राम बार बनेको छ। एमएसिडीको लाइन पनि जिरो लाइनभन्दा धेरै तल -29.01मा पुगेको छ। हिस्टोग्राम -32.13मा छ। अब सिग्नल लाइन पनि जिरोभन्दा तल जाने तर्खर गर्दै गरेको अवस्था छ। एमएसिडीबाट पनि एकदमै नेगेटिभ छ भने यता स्टोकेस्टिक आरएसआई अब यो 23मा निलो र 13.95मा रातो पुगेको रहेछ। यहाँ आएर हल्का यो चाहिँ माथितिर घुम्न खोजेको कि जस्तो अवस्था देखिन्छ। यसभन्दा अगाडि अझै तल आएर घुमेको रहेछ। अब यहाँबाट घुम्छ कि तल आउँछ अब आउने हप्ताले देखाउँछ र तिहार अगाडि अब एक दिन मात्र कारोबार हुन्छ, त्यस पछाडि तिहार पछाडि मात्रै कारोबार हुन्छ। एमएफआईबाट हेर्दाखेरि विकमा पैसा आउटफ्लो भएको अवस्था देखिन्छ, यहाँबाट लगातार यो खसिराखेको छ। यसरी डेबाट हेर्दा, विकबाट हेर्दा, मन्थबाट पनि हेर्दाखेरि बजार एकदमै नेगेटिभ वेभतर्फ अगाडि बढेको अवस्था देखिन्छ। आजको 1 आवरको चार्टबाट हेर्दाखेरि के देखिन्छ यसो हेरौँ। 1 आवरको चार्टबाट पनि 1 आवरको चार्टमा पनि लास्ट 2 घन्टामा बजार लगातार घटेको रहेछ। लास्टमा एउटा ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ भन्ने कुरा तपाईँलाई राख्न चाहेँ। राजनीतिक अवस्था, आर्थिक अवस्था, शेयर बजार किन घटिराखेको छ भन्ने कुरा मैले तपाईँलाई आजको यो भिडियोमा जानकारी गराएँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्नुको लागि अध्ययन अनुसन्धान गर्नुहोला। यस्तो प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ अध्ययन अनुसन्धानमा जोड्नको लागि। यदि तपाईँहरूले एआई चार्ट, त्यस पछाडि यो चाहिँ स्मार्ट चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले तल उल्लेख गरेको कोड प्रयोग गर्नुभयो भने तिहारसम्म, छठसम्म 35% यो एआई चार्ट र स्मार्ट चार्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो साता सबभन्दा बढी कुन ब्रोकरले कुन कम्पनी बाई गर्यो भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो साता चाहिँ 55 नम्बर ब्रोकरले 2,16,000 किता चाहिँ एनआरआइसी बाई गरेको रहेछ। 1278.8 यसको चाहिँ एभरेज रेट रहेछ। ग्लोबल आइएमई ब्याङ्क चाहिँ 4 नम्बर ब्रोकरले 5,26,000 किता एनआरएन 58ले किने रहेछ, 59.98 के, क्रिस चाहिँ 58, युएमएचएल 62, एनएमआइसी 58, शिवम 44, एचडिएल 42, शिवम 42, मुक्तिनाथ 4 नम्बर ब्रोकरले 1,15,000 किता बाई गर्दै गर्दा सिएचडिसी चाहिँ 32 नम्बर ब्रोकरले सेल गरेछ, शिवम 34ले सेल गरेछ, एनआरएन 45ले सेल गरेछ, मुक्तिनाथ चाहिँ 50ले, एनआरएन 32ले, मुक्तिनाथ 45ले, एनआरआइसी 56ले, बुटवल पावर 77ले, एनआरआइसी 66ले, रादीप 32ले सेल गरेको अवस्था यो साता बाहिर सेलका कम्पनीहरू ब्रोकर वाइज तपाईँहरूलाई जानकारी गराइसकेपछि आज हामीले सिद्धार्थ ब्याङ्क लिमिटेडको फन्डामेन्टल, टेक्निकल र यसको बोनसको बुकलोजका कुराहरू पनि गर्ने जमर्को गरेका छौँ। यो कम्पनीको पनि आज 3.7 अङ्कले यसको चाहिँ मार्केट प्राइस घटेको रहेछ। पब्लिक सेयर 49% छ, प्रमोटर सेयर 51 छ। यसको चाहिँ पेड अप क्यापिटल 14 अरब 9 करोडको यो ब्याङ्क रहेछ। 52 विक हाई लो 393.86 हाई, 262.93 लो पुगेको रहेछ। यसको चाहिँ क्वार्टर फोरको रिपोर्टबाट विश्लेषण गर्दा इपिएस राम्रो छ, 24.10 छ, एनुलाइज पनि 24.10 छ, डिस्ट्रिब्युटेबल इपिएस 13.22 रहेछ। यसले आफ्नो क्यापेसिटी अनुसार बोनस घोषणा गरेको छ। 13.22 यसको एकदम डिभिडेन्ड क्यापेसिटी थियो, 10% जति यसले बोनस घोषणा गरेको छ। नेटवर्थ पनि 219.97 रहेछ, एकदमै राम्रो हो। एनपिएल पनि तलै रहेछ 2.62, 5 भन्दा बिलो राम्रो भनिन्छ। पी रेसियोबाट हेर्दा एकदमै ओभर अन्डर भ्यालुमा छ, 10देखि 15को बिच भने एकदमै ओभर भ्यालु के अरे अन्डर भ्यालु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो एकदमै 14.38 रहेछ। पिबिबी रेसियोबाट पनि व्यापक अन्डर भ्यालुमा रहेछ। आरओए 11.50 राम्रो हो, 10 भन्दा माथि भएको। आरओए 1.07। ग्रोथ रेट यो क्वार्टरमा यसको नाफा भने 4.97%ले घटेको रहेछ। नाफा घटेपछि पिजी भ्यालु पनि नेगेटिभ हुन्छ। फन्डामेन्टल अवस्था यो ब्याङ्कको यस्तो छ भने आजको दिनमा यो ब्याङ्क 43, 32, 49, 44, 74, 53ले बाई गरेको रहेछ। 81ले बढी सेल गरेको रहेछ, 35ले, 38ले, 28ले। विकबाट हेर्दाखेरिको अवस्था के छ भन्दा 65ले सबभन्दा बढी बाई गरेको रहेछ, 35ले सबभन्दा बढी सेल गरेको रहेछ, 34को बाई, 17, 43को बाई, 81, 48, 33 लगायतका ब्रोकरहरूको साथामा बाई रहेछ, सेल रहेछ भन्ने कुरा राखिसकेपछि आज 43, 32, 49, 44को बाई छ। यता चाहिँ 81को चाहिँ बढी सेल छ, 30,000 कि त्यसको सेल छ, 35को पनि सेल छ भने सर्किटमा काम भएको छैन। ब्लकमा आज चाहिँ सेल भएको रहेछ, 37,190 किता ब्लकमा सेल, टोटल सेल भोल्युम रहेछ। टोटल बाई भोल्युम चाहिँ जम्मा 1500 किता र 44,471 किता चाहिँ म्याचिङ भएको रहेछ भने ब्लकमा काम भएको छैन भन्ने कुरा तपाईँलाई यो चुकुलको यो फिचरबाट यो सिद्धार्थ ब्याङ्कको बारेमा जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस राम्रो छ भन्ने कुरा राखिसकेपछि सिद्धार्थ बैंक यो ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले आज यो ब्याङ्किङ सेक्टरमा मजाको long leg doji candle formation भएको रहेछ। जम्मा 0.35 अङ्कले आज ब्याङ्किङ सेक्टर बढेको रहेछ। अब यहाँबाट फर्केर माथि गयो भने यसको रेसिस्टेन्स जोन यो हुन्छ 1380 देखि 1420, यदि माथि जान सकेन र आगामी दिनमा अझै तल झऱ्यो भने फेरि यसको स्ट्रङ सपोर्ट भनेको 1260 देखि 1300 को लेभलमा हुन्छ। जेनजी आन्दोलन पछाडि पनि यो 1308सम्म आइपुगेको थियो यो सेक्टर भन्ने कुरा राख्न चाहे भने आजको दिनमा एडिबिएल, एनजिपिएल, आरबिसिएल लगायतका कम्पनीहरू, यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टमा रहेछन्। जम्मा 12 कम्पनीको मात्रै बाई लिस्ट देखिन्छ भने यस्ता कम्पनीहरू आज सेल लिस्टमा परेका छन्। जुन कम्पनीहरूको सङ्ख्या 29वटा रहेछ। सर्वोत्तम भन्ने कम्पनी सेल लिस्टमा पर्यो। किन सेल लिस्टमा पर्यो भन्नुहुन्छ भने रेसिस्टेन्टमा ठोकियो, होल्ड लिस्टमा यस्ता प्रकारका कम्पनी छन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका कुराहरू बुझेर सिकेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने मेरो लगानीको यो AI chart, data analytics, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। 10% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सिद्धार्थ बैंक लिमिटेडको टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा यहाँबाट उठेर यसले हाई कति 408 सम्मको हाई चुमेको रहेछ नि, तल आयो, फेरि एउटा बाउन्स ब्याक गर्न गयो, तर यो हाईभन्दा यो हाई तल भयो, लोवर हाई बनायो। लोवर हाई बनाइसकेपछि फेरि झरेर अहिले चाहिँ 335 देखि 345 को एरियामा सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। यहाँ धेरै दिनसम्म यहीँ सङ्घर्ष गर्दैछ। यताबाट माथि जाँदाखेरि यहाँ धेरै दिन सङ्घर्ष गरे नै बल्ल ब्रेकआउट गरेको रहेछ। यो पहिलाको रेसिस्टेन्ट अब सपोर्ट हुँदैछ। यता पनि रेसिस्टेन्ट थियो, यता पनि रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट। यो एरिया यसको 335 देखि 345 को एरिया अहिलेको लागि 0.5 पनि छ। यो लोबाट, यो लो भनेको 261बाट 408मा फिबोनाची सपोर्ट तानेर हेर्दाखेरि 50% को रिट्रेस गर्न खोजेको छ। यदि यहाँबाट तल झऱ्यो भने 0.618 को रिट्रेस गर्न सक्छ, जुन 305 देखि 318 को लेभल भनेको अलि स्ट्रङै सपोर्ट हुन सक्छ। यसको अब बुक क्लोज डेट कहिले रहेछ अहिले हेरौँला। बोनस घोषणा गरिसकेको छ, आज यसको बेरिस क्यान्डल फर्मेसन भएको छ। अब यो लेभलबाट फर्केर माथि गयो भने 370 देखि 385 को एरिया एउटा यसको लागि के हुन्छ भन्दा रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा मैले प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। भोल्युम आज सेलिङको भोल्युम छ। EMA 5 डेजलाई ब्रेकआउट गर्न सकेको छैन। EMA 20 days, त्यस पछाडि पिभोटको सपोर्ट 1 पनि त्यही 335 देखि 345मा पर्दो रहेछ। सपोर्ट ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन। अब यसको चुकुलको सपोर्ट पनि त्यतै 340तिर देखाइराखेको छ, रेसिस्टेन्ट 374-75तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा मैले यो कम्पनीको बारेमा टेक्निकलबाट जानकारी गराउन चाहेँ भने यसले चाहिँ यो वर्षको लागि 5% बोनस र 5.53 चाहिँ क्यास डिभिडेन्ड घोषणा गरेको छ। टोटल 10.53% यसले डिभिडेन्ड घोषणा गरेको रहेछ, जुन बुक क्लोज डेट अहिलेसम्म निकालेको छैन। यसले बुक क्लोज डेट निकालिसकेपछि, बुक क्लोज डेट तोकिसकेपछि बुक क्लोज डेटको अघिल्लो दिनसम्म तपाईँले सिद्धार्थ ब्याङ्कको सेयर खरिद गर्नुभयो भने 10.53% तपाईँले डिभिडेन्ड पाउन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहेँ। यसको डिभिडेन्ड हिस्ट्री यता यो वर्ष 75-76मा अलि राम्रो रहेछ, 25.26 रहेछ, नभए त्यतिको ठिक ठिकै छ यसको डिभिडेन्ड हिस्ट्री। यो वर्ष अलिक बढी नै रहेछ, पुँजी बढाउनको लागि यसले यति राम्रो डिभिडेन्ड दिएको थियो भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको नेप्सेको अवस्था डेली वाइज र विकली वाइज र आवरली वाइज रूपमा ब्याङ्किङ सेक्टरको अवस्था र सिद्धार्थ ब्याङ्क जसले 10% बोनस घोषणा गरिसकेको छ त्यसको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला, अझ माया गर्नुहोला। तपाईँहरूको मायाले हामीलाई अझ यस्ता प्रकारका भिडियोहरू पस्कनुको लागि मोटिभेसन मिल्नेछ भन्ने कुरा अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फलो गर्नुहोस्, यहाँबाट पनि हामीले सेयरका कुराहरू आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।